नमस्कार, म श्याम पौडेल एसपी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट यहाँहरूलाई हार्दिक स्वागत, हार्दिक नमन र नमस्ते गर्दै सदा चाहिँ आज पनि घरायसी मादल सिकाइ भाग-१० लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदा चाहिँ आज पनि हामी यो चाहिँ ख्याली तालको अन्तर्गतमा, ख्याली तालको पेरिफेरीमा छौँ। ख्याली तालमा पनि हामीले चाहिँ उठान सुरुमा उठाउने, गीत बनाउँदा पहिला उठाउने एउटा चाहिँ म्युजिक, एउटा चाहिँ पार्टलाई हामी उठान पनि भन्दछौँ। र यो पनि 8 मात्राकै हुन्छ, 4 विभागकै हुन्छ, 4x4को हुन्छ, कहरुवा ताल अन्तर्गत पर्दछ। कतै यसलाई समला पनि भनिन्छ, ख्याली पनि भनिन्छ। अब यसलाई चाहिँ अब ठाउँ अनुसारको चाहिँ बोलिन्छ, ठाउँ अनुसारको बोलहरू छन्, तर वास्तवमा एउटै यो ख्याली नै हो। ख्याली गीत चाहिँ यो धेरै जसो भजनहरूमा प्रयोग हुन्छ। भजनहरूमा, रोइला चुड्का भजनहरूमा, काठे गीतहरूमा, मारुनी गीतहरूमा, यिनीहरूमा धेरै जसो धेरैभन्दा धेरै गीतहरूमा चाहिँ यो गीतहरू पर्दछ। गलबन्दी च्याती हो भन्ने गीत पनि यही नै पर्दछ भनेदेखि तित्ते करेलीले भन्ने गीतहरू पनि यही ख्यालीमै पर्दछ। सेतो सेतो हे माया भन्ने गीतहरू यही काठे क्षेत्रका गीतहरू पनि यसैमा पर्दछ। भन्ने यसमा चाहिँ नि अब भजनहरूमा चाहिँ नि भजनहरूमा रामलाई अघि लामला भन्ने भजनमा भयो, एकादशी तुलसी भन्ने गीतहरू धेरै धेरै भजनहरूमा लाग्ने बिटहरू हुन्। ख्याली अन्तर्गतका महत्त्वपूर्ण नै छ। अलिकति मेहनत गर्नुहोला, सिकिन्छ। सुरु गरेपछि अन्त्य हुन्छ, अवश्य सिकिन्छ। मेहनत झर्को नमान्नु होला, नजानेको कुराहरूमा सोध्नु पनि होला। यहाँहरूको सेवाको लागि नै हो मैले यो अलिकति मेहनत गरेको हो। मैले चाहिँ यहाँलाई सिकाउने हर प्रयत्न गर्नेछु। फोन गरेर सोध्न सक्नुहुन्छ। के अरे यो के हाम्रो चाहिँ यो अनलाइनबाट जोडिएर पनि गर्न सकिन्छ। मैले यहाँलाई व्यक्तिगत रूपमा पनि अनलाइनमा सिकाउन सक्छु। जस्तै हाम्रो राज पोखरेल जहाँसम्म लाग्छ लमजुङ पाउँदीको सर हुनुहुन्छ होला, उहाँलाई अलिकति गाह्रो भयो भन्नुभएको छ। उहाँले पनि सक्नु चाहनु गर्नुभयो भने मैले चाहिँ यो हाम्रो मेसेन्जर वाट्सएपहरूमा अथवा भाइबरहरूमा जोडिएर पनि यहाँलाई व्यक्तिगत रूपमा पनि मैले सिकाउने प्रयास गर्नेछु। यहाँहरूको रहर चाहना यसै मर्ने छैन, पक्कै पनि सिकाउनेछु। यो सिकाएको चाहिँ मेरो यो चाहिँ मेहनत खेर नजाओस्, यहाँले सिकिदिनु होला, हेरिदिनु होला, भिडियोलाई माया पनि गरिदिनु होला, लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यदि कोही नयाँ हुनुहुन्छ भने पनि मैले अनुरोध गर्दछु सेयर सब्सक्राइब लाइक गर्नको लागि। भने सामान्यतया म यहाँहरूलाई कोही नयाँ हुनुहुन्छ भने पनि यो मादलको विषयमा, मादलको बोल र हातको पोजिसनको विषयमा 1 मिनटको लागि मैले यहाँहरूलाई अलिकति चाहिँ मैले फेरि पनि यसलाई रिभिजन गर्दैछु। जस्तै भने कि यो मादलको ठुलो भाग, यसलाई बेस पनि भन्दछन्, यो भाग गोटी हो भने यसमा यसलाई चाहिँ पोथी पनि भन्छन्, काहीँ कसो सुन्नमा आइन्छ, नझुक्किनु होला, पोथी भने पनि यही हो, बेस पनि भन्छन्, यसलाई ठुलो भाग पनि भयो, जे जे भने पनि यो चाहिँ एउटा बुझ्नु होला, यहाँले बुझ्ने माध्यम हो। भनेदेखि यो ठुलो भागमा हाम्रो घिन भन्ने चाहिँ बोल बज्छ, घिन र ख भन्ने बोल बज्छ, मेनली दुईवटा बोल बज्छन्। घिन हान्नको लागि हामीले सबै हातलाई क्लोज गरेर, म चाहिँ दाहिने हातले प्रयोग गर्छु, हजुरहरूले पनि कुन हात प्रयोग गर्नुहुन्छ आफ्नो अवस्थाअनुसार प्रयोग गर्नु होला। दाहिने हातको सबै हात बन्द गरेर क्लोज पोजिसनमा यो सेतो भाग चाँटीमा चाहिँ नि हामीले यसरी हान्दाखेरि घिन बज्छ। यही आवाजलाई घिन भन्ने नामाकरण गरिएको छ। भने सबै हात क्लोज गरेर यो गोटीमा, यो खरीमा यसरी हान्दाखेरि ख बज्छ, ख घिन ख घिन ख घिन ख। यसबाट बन्ने यिनै दुईवटा ताल हुन्। भने यो सानो ताल टेरिबल अथवा भाले, सानो गोटी सानोतर्फ चाहिँ मैले अब यसो हातको पोजिसन यस्तो हुन्छ है, यस्तो हुन्छ। यो चोरौँला बढी प्रयोग हुन्छ भने यसले चाहिँ छोप्ने काम मात्रै गरिन्छ। अब यसले चाहिँ नि यो उताको जस्तै गरेर यो पनि चाँटीको सानो भागलाई यो भागको यो औँलाको यो गिनले चाहिँ नि यो चाँटीमा यो सेतो भागमा ताङ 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 आवाज आयो। त्यो कारण यसको बोलको नामै हामीले ताङै राखेका छौँ। ताङ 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 ता ना ती ताङ, धेरैवटा छन् ना। यो सबै बोलहरू मैले अगाडिका भागहरूमा लेखिदिएको छु। हजुरले 1 2 3 अति महत्त्वपूर्ण छ। यो बोल कसरी जोड्ने, शब्दहरू के अरे गीतलाई के उसलाई जोड्ने चिजहरूदेखि लिएर गएर यहाँ बोलको परिचय, मादलको परिचय सामान्यतया र हातको सफाइका चिजहरू, हातको चाहिँ एउटा पोजिसनको चिजहरू म त्यति बेला चाहिँ त्यहाँ मैले 1 2 3 मा चाहिँ छ, त्यो चाहिँ अलिकति पछाडि ब्याक गरेर हेर्नु होला है। तैपनि यो हो है होइन, ताङ भने यसले चाहिँ नि तप टिप भन्ने चिजहरू यसले चाहिँ नि यसरी हानिन्छ, यसरी खरीमा।
दिनुभयो भने ठुलो कुरा पनि छैन। घरायसी मादल अन्तर्गत यहाँलाई फेरि यो दुइटै हातको चाहिँ ओपन ताल यसरी ओपन हान्दै धाङ पनि बज्छ, धाङ पनि आउँछ है। धाङ, यसलाई धाङ भन्छ। दुइटै हातले एकैचोटि हान्दाखेरि धाङ बज्छ भने फेरि अर्को कुरो मैले के भन्दै आइरहेको छु भने अब मिठोको लागि होइन, अब घिन हान्दाखेरि हामीले चाहिँ नि घी हान्यौँ भने घिन हान्नु पऱ्यो, अलिकति मिठो आवाज निकाल्नु पऱ्यो भने डबल हातले हान्ने, माथिपट्टि डी लेखिएको छ बोलको माथिपट्टि, के अरे बोलको माथिपट्टि त्यो चाहिँ डी भनेको डबल हातले प्रयोग, डबल हातको प्रयोग गर्ने एउटा बोलको लागि। जस्तै घिन, घिनै डबल हातले घी हान्दा सिङ्गल हान्यो भने घिन हान्दाखेरि घिन यसरी, यसले क्लोज, यसले चाहिँ नि घी हान्ने, यसले चाहिँ नि तक हान्ने, तक हान्ने यसले यस्तो भने यसले घिन हान्ने, एकैचोटि हान्दाखेरि घिन भयो, यसलाई डबल हातको बोल भनिन्छ। घिन घिन सिङ्गल हातले यसरी हुन्छ, यस्तो आवाज आउँछ भने डबल हातको हान्दाखेरि ए त्यो कारणले डबल हात भनेको हो। र ताङ पनि त्यस्तै हुन्छ, फेरि ताङ पनि ता ना ती होइन, अब क विभिन्न क त होइन क यता भनेदेखि यो चाहिँ अब यसरी बजाइन्छ भनेदेखि यसैलाई पनि अब डबल हातले ताङ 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 हान्दाखेरि डबल हातले हान्नुपर्ने हुन्छ। मैले त्यो पनि सिम, यसले क्लोज गर्ने यतापट्टि ख, यो क्लोज भनेको ख हो भने यो हातको यो औँलाले हान्ने ताङ नै भइहाल्यो, एकैचोटि हान्दाखेरि ताङ बज्यो। ए ख्याली मात्राको हो यो। यसरी चाहिँ डबललाई डबलै हान्नु होला, सिङ्गललाई सिङ्गल नै हान्नु होला। मैले यहाँ ताङ ता मैले डबल सिङ्गल ठाउँमा सिङ्गलै हानेको छु, हजुरहरूलाई अलिकति मात्रै भनिदिएको ल। यस्तै गरी अब मैले त्यही अनुरूप यहाँहरूलाई मैले कपीमा पनि नोटको लागि यहाँहरूलाई सजिलो हुन्छ, नोट गरेर राख्नु होला, फोटो खिचेर राख्नु होला, भिडियोलाई पज गर्दै पनि हेर्नु होला है, नझुक्किनु होला। के अरे यसलाई चाहिँ मैले यहाँलाई परेको खण्डमा मैले भनिसकेको छु, बताउने छु भने यो माथिको भाग, भाग 10 है, माथिको भाग 10 ख्याली तालको उठान। हामीले यी बोलहरूबाट ख्याली ताल उठाउँछौँ सुरुमा। यसलाई मैले फोटो खिचेर पनि राख्नेछु, हेर्न सक्नुहुन्छ। यो पाँचवटामा जुनै एउटा प्रयोग गरेर हजुरलाई सर्र आउने चाहिँ जुन छ त्यसैलाई प्रयोग गर्नुहोला। भने मैले एक नम्बर चाहिँ, एक नम्बरमा छ घिनताङ ताङ घिनताङ ताङ घिन खती नक घिना घिन खती नक घिना भन्दै ख्यालीमा प्रवेश गर्छौँ, मेन बिटमा प्रवेश गर्छौँ। घिनताङ ताङ घिनताङ ताङ यति नै हो। घिनताङ ताङ घिनताङ ताङ घिनताङ ताङ घिनताङ ताङ घिन खती नक घिन घिन खती नक घिन घिन खती नक घिन भन्दै हामीले ख्यालीका गीतमा हामीले मेन बिटमा हामी प्रयोग गर्छौँ। घिनताङ ताङ घिनताङ ताङ घिन खती नक घिना घिन खती नक घिना भन्दै बजाउँछौँ। एक नम्बर त्यही नै हो। प्र्याक्टिस गर्नुलाई, प्र्याक्टिस गर्नु नजानेको सोध्न सक्नुहुन्छ। हजुर, दुई नम्बरमा छ ताङ घिना ताङ घिना घिन ताङ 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 घिना ताङ घिना घिन ताङ ताङ है त, यति नै हो। ताङ घिना ताङ घिना घिन ताङ ताङ घिन खती नक घिना घिन खती नक घिना घिन ताङ भन्दै हामीले ख्यालीमा प्रवेश गऱ्यौँ। ताङ घिना ताङ घिना घिन ताङ ताङ गरेर उठाउन पनि हामीले गीत ठ्याक्कै चाहिँ गीतको चाहिँ उठ्ने बेलामा हामीले यसलाई यो ठाउँमा यो चाहिँ हामीले बिटलाई प्रयोग गर्छौँ, यो चाहिँ हामीले उठानलाई प्रयोग गर्छौँ। ताङ घिना ताङ घिना घिन ताङ ताङ यति त हो है। ताङ घिना ताङ घिना घिन ताङ ताङ घिन खती नक घिना घिन खती नक घिना घिन खती नक घिना भन्दै हामीले बजाउँछौँ। दुई नम्बर पनि सजिलै छन्, अलिअलि बुझ्न थालेपछि गाह्रो छैन। यहाँलाई सुरुवातमा अलिकति झन्झट जस्तो लाग्न सक्छ, तर धैर्य गर्नुहोस्, अलिकति मेहनत गर्नुहोस्, अलिकति टाइम खर्च गर्नुहोस्, अलिकति आफ्नो एउटा इफोर्ट प्रयोग गर्नुभयो भने हजुरले पक्कै पनि सिक्नुहुन्छ। यसमा हजुरले सिक्दैन कि ओहो भनेर नतर्सिनु होला, सजिलो छ। म हजुरहरूको साथ निरन्तर रहनेछु। त्यस्तै 3 नम्बरमा छ घि ना घि ना घि ना घिन ताङ ताङ घि ना घि ना घि ना घिन ताङ ताङ घि ना घि ना घि ना घिन ताङ ताङ घिन खती नका घिन घिन खती नका घिन घिन खती नका घिन घिन ताङ भनेर चाहिँ हामीले ख्यालीमा प्रवेश गर्छौँ। 3 नम्बरबाट घि ना घि नाका घिना घिन ताङ ताङ घि ना घि नाका घिना घिन ताङ ताङ घि ना घि नाका घिना घिन ताङ ताङ घि छ है। यी त्यति कन्फ्युजन नहुनु होला। घि, यसले घि हान्दैले छोपेको छु मैले। घि ना घि ना घि ना बस, घि ना घि ना घि ना सजिलो छ। घि ना घि ना घि ना घिन्ताङ ताङ बोललाई कण्ठ बनाउनु होला र टाइमिङ पनि चाहिँ याद हुनुपर्छ। ख्यालीको टाइमिङ हो, 8 मात्रामा जानैपर्छ। ख्यालीको टाइमिङमा चाहिँ तपाईँले बजाउनु पर्ने हुन्छ। सिङ्गो त्यत्तिकै बजाएर त मिल्दैन। घि ना घि ना घि ना घिन्ताङ ताङ, यो ख्यालीको टाइमिङ हो। यही टाइमिङमा हजुरले चाहिँ यो टाइमिङ फ्रेमभित्र बसेर बजाउनु पर्ने हुन्छ। घि ना घि ना घि ना घिन्ताङ ताङ घिन खती नका घिन घिन खती नका घिन घिन खती है त। सजिलो छ, खासै मुस्किल गाह्रो त छैन। त्यस्तै 4 नम्बरमा छ घिन्ताङ ताङ घिन्ताङ ताङ ताङ घिना नाङ घिना घिन्ताङ ताङ घिन्ताङ ताङ घिन्ताङ ताङ ताङ घिना नका घिना घिन्ताङ ताङ है त। त्यो गीतको ठ्याक्कै त्यो सुरु गर्नुभन्दा अगाडि घिन्ताङ ताङ घिन्ताङ ताङ ताङ घिना नाका घिना घिन्ताङ ताङ घिन्ताङ ताङ घिन्ताङ ताङ ताङ घिना नाङ घिना घिन्ताङ ताङ नाङ ताङ भनेको एउटै हो है, यहाँ चाहिँ नझुकिनु होला। घिन्ताङ ताङ घिन्ताङ ताङ ताङ घिना नाका घिना घिन्ताङ ताङ भनेर हामी ख्यालीमा प्रवेश गर्छौँ, नझुकिनु होला है त। घिन्ताङ ताङ घिन्ताङ ताङ ताङ घिना नाका घिना घिन्ताङ ताङ घिन खती नका घिना घिन खती नका घिना घिन खती नका घिना घिन खती नका घिना भनेर हामीले बजाउँछौँ। हजुरहरूले चाहिँ नझुकिनुहोस् कि एउटा टाइमिङ फ्रेम, टाइमको फ्रेम, समयको बाउन्ड्री, एउटा समयभित्र बज्नुपर्ने चिज र मात्रा र बोल यति सम्झिनु भयो भने, एउटा टाइमिङ र हजुरले बोल सम्झिनु भयो भने गीत बज्यो बजाउन सक्नुहुन्छ। र बाँकी रह्यो हातको सफाइको कुरा हुन् है, त्यति कुरा ध्यान दिनु होला, झर्को नमान्नु होला, पक्कै सिकिन्छ, एक दिन सिकिन्छ। हजुर 5 नम्बरमा छ घिना नागी नाना घिना घिन्ताङ घिन्ताङ घिना नागी नाना घिना घिन्ताङ घिन्ताङ घिन खती नका घिना घिन खती नका घिना घिना नागी नाना घिना घिन्ताङ घिन्ताङ। सजिलै छ यो ना घि, अब यो यिनीहरू त बोलहरू हो, एउटै हो, एउटै एकैपट्टि नै बन्ने चिजहरू हो होइन, त्यो कारणले त्यसमा कन्फ्युज नहुनुहोस् है त। घिना ना घिना नाना घिना घिन्ताङ घिन्ताङ घिन नका घिना घिन खती नका घिना घिना ना घिना ना घिना घिन्ताङ घिन्ताङ घिन खती नका घिना घिन नका घिना घिन खती नका घिना घिन्ताङ घिना ना घिना का घिना घिन्ताङ ताङ पनि बजाइने भयो। घिना ना घिना ना घिना घिन्ताङ घिन्ताङ घिन खती। यी पाँचवटा जान्नुहोस् जानिन्छ, सिक्नु सिकिन्छ, यहाँहरूको एउटा विचारमा आधारित रहने हो। हामीले एउटा कोसिस गऱ्यौँ। अग्रज गुरुहरूलाई नमन गर्दै मैले जो जानेको छु सिक्ने सिकाउने क्रममा कुनै त्रुटि भएमा पनि माफ दिनु होला। यो भाग-१० चाहिँ लगभग लगभग यति नै हो। यसलाई चाहिँ अब हजुरले अध्ययन गर्नुहोला, धेरै गहन अलि प्र्याक्टिस गर्नुहोला। प्र्याक्टिस गरेपछि मानिस पर्फेक्ट पनि हुन्छ, यसलाई झर्को नमानिदिनु होला। र मेरो यो एसपी इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत मैले यस्तै गरी अहिले मादलको गर्दैछु। मैले जे जति जानेको छु, अरू जे पनि मैले जे जे अस्ति मुजुरा एक भाग राखेको छु, अर्को भाग राख्न बाँकी नै छ, खन्जडी पनि राख्नेछु। मैले जे जति जानेको छु बाँसुरी सारङ्गीहरू पनि बिस्तारै बिस्तारै अघि बढ्ने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला, न्याय गरिदिनु होला भन्दै म आजको भागबाट पनि यहाँहरू समक्ष बिदा हुन चाहन्छु। भन्दै म हातिरहनु होला, भिडियो हेरिरहनु होला, भिडियोलाई माया गरिदिनु होला भन्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्, जय होस्।